सरकारले कर्मचारी समायोजनको काम सकेको घोषणा गरेको 6 महिना भइसक्यो, तर स्वास्थ्य सेवातर्फका करिब 8,000 कर्मचारीको अझै समायोजन हुन सकेको छैन। स्वास्थ्यकर्मीकै समायोजन लम्बिएका कारण स्वास्थ्य चौकी र जिल्ला अस्पतालको उपचार सेवामै असर परेको छ।
अहेब सुरेश कुमार शाहको दैनिकी आजकल स्वास्थ्य मन्त्रालय धाउँदैमा बित्छ। यिनको दरबन्दी ललितपुरको शङ्खु स्वास्थ्य चौकीमा छ, तर चौकीमा बिरामी जाँच्नुभन्दा आफ्नो समायोजन कहाँ भनेर बुझ्न मन्त्रालय धाउँदैमा उनको समय खर्च भइरहेको छ।
हामीलाई छिटै भइदिए भए त राम्रो हुन्थ्यो, सकेसम्म आफ्नो आफ्नो ठाउँमा कार्यरत गर्दा पनि राम्रो हुन्थ्यो। अहिले के कसो छ, तनावकै एउटा प्रक्रिया भनौँ न, अब कहाँ हुन्छ के हुन्छ, अब एउटा संस्थामा कार्यरत छु, अब के कतिको के भइरहेछ कहाँ हुन्छ, अलि तनाव नै जस्तो लाग्छ क्या।
समायोजनमा गरिएको ढिलाइले काम छाडेर यसरी मन्त्रालय धाउने कर्मचारीको हरेक दिन भिड लाग्छ। स्वास्थ्य सेवातर्फ चिकित्सकसहित 31,600 कर्मचारी रहेकामा मन्त्रालयले 8,000 जनाको अझै समायोजन गर्न सकेको छैन। समायोजनमा ढिलाइ हुँदा एकातिर चिकित्सक, अनमी, अहेव, हेल्थ असिस्टेन्ट दिनौँ जस्तो मन्त्रालय धाइरहेका छन् भने अर्कातिर स्वास्थ्य चौकी र अस्पतालको सेवा प्रभावित भएको छ।
त्यसरी डम्पिङ हुनलाई कुनै पनि चिकित्सक जाने वातावरण हुँदैन। त्यसले गर्दाखेरि अब जिल्ला जुन स्थानीय तहमा प्रत्येक भनौँ जिल्ला अस्पताल त स्थानीय उसमा चलिरहेका छन्, अर्को प्राथमिक स्वास्थ्य केन्द्रहरू पनि छन्, ती सबै अब केही समयपछि चिकित्सकविहीन हुने खतरा छ। कानुन एकातिर छ, आफैले बनाएको नियम एकातिर छ, कार्यान्वयन अर्कोतर्फ भइरहेछ। यसले गर्दा पनि के भइरहेछ भने स्वास्थ्य क्षेत्रमा स्वास्थ्यकर्मीहरू, चिकित्सकहरूको मनोबल गिरेर गएको छ।
स्वास्थ्यतर्फका कर्मचारी सबै प्राविधिक हुन्। उनीहरूले समायोजनका नाममा दुर्गम स्थानका स्थानीय तहमा नपठाउन दबाब दिएका कारण पनि समायोजनमा ढिलाइ भएको हो।
अब यो सरकारको भन्दा पनि धेरै कर्मचारीकै समस्याहरू बढी छन्, किनकि उहाँहरूले आफ्नो थाँत थलो छोडेको, अन्यत्र गइसकेको र अब भोलि चाहिँ तपाईँको भोलिका दिनमा चाहिँ फाजिलमा दरबन्दी नरहने, पुलमा सीमित दरबन्दी रहने र खटेकै कार्यक्षेत्रमा बस्नुपर्ने भए हुनाले र फेरि स्थानीय तहमा जनप्रतिनिधि पनि आइसक्नुभयो, प्रदेश तहमा पनि आइसक्नुभयो। अब यो जुन पदनामको र गुनासाका केही समस्याहरू बाहेक धेरै चाहिँ स्वास्थ्यकर्मीहरूले अब चाँडै नै आफ्नै जहाँ कार्यालयमा काम गरिरहनु भएको छ तीबाटै पत्र पाउने व्यवस्था हामीले मिलाएका छौँ। यो प्रणालीबाट उहाँहरू बढी चाहिँ लाभान्वित हुनुहुनेछ। दुवै किसिमबाट, एउटा बिरामीहरूले पनि जनताले पनि सुविधा पाउनेछन्।
समायोजनमा भएको ढिलाइले रिक्त 4,000 भन्दा बढी दरबन्दीमा नयाँ भर्ना पनि प्रभावित भएको छ। यसैले जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएको क्षेत्रमा कर्मचारी खटाउन कुनै पनि बहानामा ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ कृपाल गौतम र नारायण किलम्बु।